श्रीमतीसँग 3 दिन अगाडि मेरो डिभोर्स भयो दाइ। अहिले मसँग सानो 2 वर्षको बाबु छ। मेरो स्वर सुनेर सबै चकित पर्छन्। अब मेरो टार्गेट भनेको नेपालको टप गायक भएर देखाउने हो। दर्शकबिन, एकजना फर्निचरमा दराज बनाउँदै गरेका भाइको कथा आजको भिडियोमा। साँच्चीकै भाइको आवाज भने जस्तै छ त? तपाईलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। मैले राम्रो नराम्रो केही भन्दिनँ यहाँनिर, तपाईँले नै कमेन्ट गर्नुहोला है।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
के थापा भन्नुभयो अरे? अशोक थापा। तपाईँकै बारेमा तपाईँले नै यो गीत गाउने?
हजुर सर।
गीत कस्तो गाउनुहुन्छ?
गीत ठिकै गाउँछु सर।
हो?
हजुर।
ल, त्यसो भने आजको भिडियोमा भाइको आवाज दमदार नै छ भने आजको भिडियोमा हामी प्रस्तुत गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भाइले कस्तो गीत गाउनुहोला मलाई पनि कौतूहलता लागिरहेको छ। राम्रो गाइदिए त ठिकै छ, नराम्रो गाए पनि आजको भिडियोमा चाहिँ हामी तपाईँहरूलाई देखाउँदैछौँ। जस्तो छ भाइको प्रतिभा त्यस्तै तपाईँहरूले कमेन्ट गरिदिनु होला, हौसला दिनुहोला। र अब भने उहाँसँग कुराकानीतर्फ लाग्छु म। भिडियो अन्तिमसम्म हेर्नुहोला। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते सर।
हजुरको नाम के हो?
नाम अशोक थापा मगर।
अशोक थापा मगर। घर चाहिँ कहाँ नि तपाईँको?
मेरो बनेपा नाला।
बनेपा नालामा हो। ए, तपाईँको बारेमा मलाई धेरैजना हरिश धितालदेखि लिएर धेरैजनाले ल एकजना भाइ हुनुहुन्छ यो फर्निचरमा धेरै गीत गाएको गाई गर्ने, स्वर पनि राम्रै छ, एकचोटि गएर तपाईँले अन्तर्वार्ता लिइदिनु पर्यो भनिरहनु भएको थियो।
हजुर।
आज कारणवश समय मिल्यो पनि र आज चाहिँ तपाईँलाई खोज्दै म यहीँ आइपुगेँ।
हजुर।
कस्तो लागिरहेछ त तपाईँलाई?
खुसी लागेको छ सर।
गीत खुब गाउनुहुन्छ तपाईँले?
हजुर, हल्का फुल्का।
हल्का फुल्का गाउनुहुन्छ। धेरैजनाले प्रशंसा गर्नुहुन्छ तपाईँलाई, राम्रो गीत गाउँछस् भनेर, हो?
हजुर। हजुर।
ल, त्यसो हो भने आज तपाईँ सबैले प्रशंसा गरेकै हो भने आज तपाईँको आवाज सुन्न पर्यो हामीले,
हजुर सर।
होइन?
हजुर।
कति वर्षको हुनुभयो तपाईँ अहिले?
23 वर्ष सर।
23 वर्षको हुनुभयो।
हजुर।
को को हुनुहुन्छ परिवारमा तपाईँको?
मेरो परिवारमा अहिले बाबा, मम्मी, छोरो, नानी दुईवटा हुनु छ, बहिनी।
ए, बिहे पनि गरिसक्नुभयो?
हजुर, बिहे गरेर।
ए, कति चाँडै बिहे गर्नुभयो त नि तपाईँले?
हजुर, अब अलिकति छिटै भयो।
कति वर्षको उमेरमा बिहे गर्नुभयो?
त्यही बिहे मैले 18-19 वर्षको उमेर, 18 वर्षको उमेरमै गरेँ हो बिहे चाहिँ।
18 वर्षको उमेरमा बिहे गर्नुभयो। त्यसबाद तपाईँले पक्का पनि लभ म्यारेज गर्नुभएछ, हो?
हजुर हजुर हजुर।
कहाँ देखेर मन पराउनु भएको थियो?
त्यही फेसबुकतिरैबाट।
फेसबुकबाट लभ गर्नुभयो। छोरा पनि पाइसक्नु भएछ।
छोरो पनि छ।
अनि श्रीमती छोराहरू चाहिँ कहाँ छन् त?
छोरो चाहिँ अब घरमै छ सर होइन। अब श्रीमती चाहिँ अब आज ठ्याक्कै 3 दिन भयो क्या छुटेको।
आज 3 दिन भयो छुटेको भन्नाले यो के भयो यो खास कुरा? 3 दिन भयो छुटेको?
हजुर त्यस्तै भयो सर होइन। अनि त्यही भएर अब त्यस्तै भयो।
के भएर छुट्यो फेरि? कति 5 वर्ष, 23, कति वर्ष भयो बिहे गरेको भन्नुभयो?
बिहे गरेको त्यही भयो 3-4 वर्ष, 4-5 वर्ष।
4-5 वर्ष भयो। अनि 4-5 वर्ष बिहे गरेको छोरा पनि छ, फेरि 3 दिन भयो ठट्टा गर्नुभएको त होइन?
हजुर। होइन सर, होइन।
होइन?
आज 3 दिन भयो सर होइन। अब त्यस्तै अब केही कारण भएर नै अब छुट्यो हो सर।
के भएर खास छुट्नुभयो? के कुरामा 5 वर्षदेखि मिलिरहेको कुरा अहिले आएर तपाईँको फेरि किन बिग्रियो त फेरि? यो त अत्यन्तै दुःखको कुरा हो नि। छोरा पनि रहेछ फेरि, अब छोरालाई कसले हेर्ने? छोरा तपाईँसँगै हो?
हजुर छोरा मसँगै छ सर होइन। अब छोरालाई पढाउनु पर्छ भनेर अब पढाउनु अब पढ्ने बेला भइसकेको छ होइन। अब त्यही भएर छोरा मसँग ल्याएर राखेको छु। अब भोलि अब 1-2 दिनपछि चाहिँ अब एडमिसन गरिदिने ऊ छ।
कति वर्षको छोरा?
2.5 वर्षको सर।
2.5 वर्षको। ए, मम्मी खोज्दैनन्, तपाईँसँग नै छन् भन्नुभयो।
हजुर मसँगै छ सर। अब मम्मी खोज्छ, अब 2-3 दिन भयो। पहिला चाहिँ अब धेरै खोजिराखेको थियो, अब अहिले चाहिँ अब त्यति खोज्दैन मम्मी।
के डिभोर्स भनेर कुरो पुरै पेपरै भइसकेको हो कि तपाईँहरूको मनमुना मुटा भर 1-2 दिन बाहिर त गएर बसेको हो?
हजुर हजुर हजुर। होइन त्यस्तो होइन। हजुर हाम्रो सबै पेपरहरू सबै भइसक्यो। हजुर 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 सर।
पेपर नै भइसक्यो? ओहो, हो त नि। म आज गलत टाइममा आइपुगेछु क्या तपाईँसँग।
होइन सर, अब ठिक छ। अब हुन त अब पहिला अब यो डिभोर्स हुनुभन्दा अगाडि त अब अलिकति फ्रेस जस्तो थिएँ नि त, अहिले त अलिकति स्याड मोडमा छ क्या अलिकति।
हो त नि। आज त्यसो भने खासै गीत सुनाउनु न कि भन्ने डर लाग्यो मलाई तपाईँले।
हजुर होइन, गीत त सुनाउँछु सर। अब
आज झन् विरहमा गीत सुनाउनु होला है त त्यसो भने।
हजुर सर।
हो त नि। कति समयदेखि तपाईँहरूको डिस्कस चल्यो अथवा मन मिलेन, खुलाउन मिल्ने जति मात्रै खुलाउनु न।
डिस्कस छैन सर, अब एकैचोटि 81 नै त्यस्तो भएको।
एक्कासी अब हामी आफ्नो बाटो गरौँ भन्ने कसले, तपाईँले भन्नुभयो कि उहाँले?
हजुर हजुर हजुर। उसले नै भने हो, अब त्यस्तै त्यस्तै भयो सर होइन, अनि त्यही भएर अब छुट्यो। अब 2-3 दिन भइसक्यो आज।
बल्ल तपाईँ अब 23 वर्षको हुनुभएको छ, छोरा पनि जन्मिसक्यो, 2.5 वर्षको छोरा।
2.5 वर्षको छ। हजुर
अब त्यो छोरालाई कसले हेर्ने? तपाईँ अब काम गर्ने होला, यो फर्निचरमा काम गर्नुहुँदैछ है।
हजुर।
कति स्यालेरी छ तपाईँको यहाँ?
मेरो स्यालेरी भनेको त्यस्तो फिक्स हुँदैन सर, अब पिसको हिसाबले लिने हो।
पिसको हिसाबले?
हजुर, पिसको हिसाबले लिने हो, जति काम गऱ्यो त्यति हुने हो, त्यही भएर फिक्स स्यालेरी चाहिँ हुँदैन।
ए, जति काम गर्यो त्यति बढी हुन्छ। तपाईँले चाहिँ यहाँ गर्ने चाहिँ के हो खास?
यस्तै सर, दराज पलङ बनाउने।
ए, कहाँ सिक्नुभयो यस्तो कला, कहाँबाट आयो?
हजुर, भक्तपुरमा सिकेँ हो सर।
भक्तपुरमा।
हजुर,
कति वर्षदेखि काम गर्नुभयो फर्निचरमा?
मैले यो काम गरेको चाहिँ 8-9 वर्ष भइसक्यो। त्यही 14 वर्ष, 14-15 वर्षदेखि काम।
14-15 वर्षदेखि काम गर्नुभयो भनेपछि तपाईँले पढ्नु भयो भने क्या धेरै?
होइन, पढ्न पनि 12सम्म चाहिँ पढेँ हो, त्यहाँदेखि चाहिँ हजुर हजुर, त्यहाँदेखि चाहिँ मैले पढेन।
12सम्म पढ्नुभयो? ए
अब मेरो पनि अब घरको अवस्था अलिकति कमजोर छ, त्यही भएर कमाउने मान्छेहरू कोही छैन, त्यसैको कारणले पनि म पढ्न पाएन होइन।
हजुर।
अब सबै मैले हेर्नुपर्ने छ नि त घरमा, अब सबै बाबा पनि रोगी हुनुहुन्छ, अब काम गर्नु सक्नु हुँदैन।
दाजुभाइ कतिवटा भन्नुभयो?
दाजुभाइ कोही छैन मेरो।
तपाईँ एक्लो छोरो, दिदी बहिनी?
एक्लो। दिदीबहिनी मेरो 5 जना छ,
5जना दिदी बहिनी, एक्लो तपाईँ छोरा भनेपछि त तपाईँ घर परिवारको चाखिलो मान्छे होइन?
म एक्लो छु। हजुर हजुर
5 दिदी बहिनीको प्यारो दाजुभाइ, तपाईँ कुन चाहिँ छोरा?
हजुर। म अब मभन्दा माथि अब एउटा दिदी हुनुहुन्छ, अब म पछाडिको चाहिँ 4वटा मेरो बहिनीहरू।
ए, बहिनी 4वटा, एउटा दिदी हो त नि।
हजुर
5जना दिदी बहिनीको प्यारो भाइ, बुवा आमाको एक्लो छोरो हो त नि।
हजुर हजुर
यहाँ निकै मेहनत गर्नुभएको छ। बाबा आमालाई पैसा कमाएर दिनुहुन्छ
हजुर सर, घर खर्चहरू सबै हेर्ने मेरैबाट हो सर।
तपाईँले हो, अरू कमाउने त परिवारमा खासै भएन
हजुर। कमाउने कोही छैन सर, कोही छैन मेरो घर परिवारमा कमाउने भनेको कोही छैन। मेरै कमाइबाट सबै मैले नै घर अब सबै हेर्नुपर्ने मेरै कमाइबाट हो सर। बहिनीहरू पढाउनु पर्छ मेरै कमाइबाट हो।
हो त नि।
हजुर
हो त नि। एउटा कला चाहिँ छ, तपाईँले आफैले छोडिदियो भने आफै सिङ्गल रूपमा यो दराज बनाउन सक्नुहुन्छ एक्लै?
हजुर सर, म एक हजुर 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 बनाइराखेको हो, सबै सबै बनाउँछ सर।
सबै आउँछ तपाईँलाई? ए, भनेपछि त तपाईँसँग एउटा राम्रो कला चाहिँ छ नि त, जीवनभर एउटा गरेर खाने सिप चाहिँ रहेछ नि त तपाईँसँग, होइन?
हजुर, एउटा गरेर खाने बाटो छ। हजुर सर।
हो त नि। ल, धेरै खुसी पनि लाग्यो, दुःख पनि लाग्यो। तपाईँको 3 दिन अगाडि मात्रै डिभोर्स भएछ।
हजुर, 3 दिन अगाडि डिभोर्स भएको सर। अब त्यस्तै भयो सर, अब के
अब पछि मिल्ने सम्भावना कतिको छ त उहाँसँग?
त्यस्तो छैन सर, मिल्ने हो पछि मिल्छ भन्ने ऊ नै छैन सर।
छैन। पेपर गरिसकियो, छुट्टिसकियो, आफ्नो बाटो गर्नुभयो।
हजुर,
सँगै बस्नुहुन्थ्यो यहाँ कोठा लिएर कि कसरी बस्नु भएको थियो?
मैले चाहिँ मेरो श्रीमतीको लागि चाहिँ मैले उता पसल खोलिदिएको थिएँ, अनि त्यहाँबाट अब त्यो यताउता भयो, अनि त्यस्तै भयो कि सर। एक्कासी अब त्यस्तो भएको। सँगै चाहिँ म चाहिँ हप्तामा अब 2-3 चोटि मात्रै जान्थेँ कि, अब सधैँ जान त पाइँदैन काम।
तपाईँ कहाँ बस्नुहुन्छ त खास?
म बस्ने यहीँ हो सर।
यही फर्निचरमा?
हजुर, यहीँभित्र हो।
यहाँ कोठा छ यहाँ पकाउने सबै?
हजुर छ सर। हजुर, यहीँभित्र हो सर।
ए, कतिजना बस्नुहुन्छ यहाँ चाहिँ?
हामी 3 जना छौँ सर।
3जना।
हजुर
ए, 3जना बस्ने, बिहान उठेर काम गर्ने, जति काम गरे आफैलाई भयो, होइन?
हजुर, बिहान बिहान हजुर, बिहानदेखि उठेर बेलुकासम्म काम गर्ने हो।
हो त नि।
हजुर,
यति उति यति घन्टा काम गर्नुपर्छ, यस्तो यस्तो त हुँदैन।
होइन त्यस्तो हुँदैन सर, आफ्नै काम हो त्यो त, आफूले जति गर्न सक्यो अब त्यति हुने हो।
हो त नि, हो त नि,
अनि त्यही भएर त्यस्तो चाहिँ हुँदैन, यति बजीसम्मै काम गर्नुपर्छ भन्ने चाहिँ हुँदैन सर।
हो त नि। ल, त्यसो भने अब तपाईँको अब बाँकी के रह्यो त? अब गीत सुन्ने त होला नि। के गरौँ अब गीत सुनाउँ त? कस्तो गीत गाउनुहुन्छ? सबैले राम्रो गाउनुहुन्छ भन्नुभयो, त्यही भएर पनि म तपाईँलाई खोज्दै आएको। निकै मेहनती गर्ने मान्छे पनि हो, दुःख सुखको अनुभव पनि राखिदिनु होला भन्नुभएको थियो हाम्रो हरिश धितालले, त्यही भएर पनि तपाईँसँग आउनुभयो।
हजुर
काम गर्ने ड्रेसमै हुनुहुँदैछ, सबै रोङ रङ लगाएको होइन, काम गर्दै हुनुहुँदैछ।
हजुर, हामी काम गर्दै थियौँ सर। हजुर हजुर
ल त्यसो भने अब एउटा गीत सुनाउनुहोस् ल।
हुन्छ। चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो फोटो फेरिमा, कहिले मिलन कहिले बिछोड माया फेरिमा।
कहिले मिलन कहिले बिछोड माया प्रेममा, तपाईँको आफ्नै जीवनमा मेल खाने गीत सुनाउनु भयो नि तपाईँले त है।
हजुर। हजुर सर।
कहिले मिलन कहिले बिछोड जीवनमा भइरहन्छ, तपाईँको यति बेला बिछोड भएको छ, चाँडै मिलन होस्, उहाँसँग भए पनि अरूसँग भए पनि।
हजुर। होइन त्यस्तो होइन सर, अब चाँडै मिलन हुनु त अब उसँग त सम्भव छैन सर होइन। अब पछाडि पनि अब छोराको भविष्य हेर्नु पऱ्यो।
अब छोरालाई चाहिँ के गर्ने, तपाईँले मात्रै हेर्ने हो कि उहाँले कसरी के गर्नु?
अब होइन, अब मैले मात्रै हेर्ने हो सर, अब आफ्नो छोरा हो, पढाउनु पऱ्यो होइन सर।
उहाँ पनि त आमा हो नि त, उहाँले जन्म दिनुभयो, आजसम्म यत्रो गराउनु भयो, उहाँलाई देख्न भेट्न त मन त लाग्ला, के गर्नुहुन्छ त्यति बेला?
मन त लाग्यो भने अब भेट्न पाइन्छ भन्ने चाहिँ एउटा छ सर, कागजमै छ सर होइन।
कागज गर्नुभयो कि के गर्नुभयो? अदालतबाट के भन्नुभयो?
अब भेट्नु चाहेको बेलामा अब छोरालाई चाहिँ भेट्न पायो भन्ने छ सर।
ए हजुर, बाबुको अब पालन पोषणदेखि शिक्षा दीक्षा सबै तपाईँले गर्नु पर्यो।
अनि अब दुई तिन हजुर सर, हजुर सबै पऱ्यो सर।
हो त नि, कस्तो दुःख तपाईँ 23 वर्षमा धेरै जिम्मेवारी बोक्नु पर्यो नि तपाईँलाई त, के गर्ने होला?
हजुर हजुर, सबै जिम्मेवारी छ सर। अब बाहिर देख्ने मान्छेले मात्रै हो एउटा छोरो अब यस्तो त्यस्तो भन्ने हुन्छ नि त, अब एउटा छोरो होइन, तर अब घरको जिम्मेवारी सबै आफ्नो काँधमा परिसकेपछि त अब त्यसो।
हो हो त नि। दिदी बहिनीहरूको कतिजनाको बिहे भयो, कतिजनाको छ कि के छ घरमा?
मेरो बहिनीको चाहिँ दुईवटा बहिनीको बिहे भइसक्यो, दिदीको पनि बिहे भइसक्यो।
हजुर।
अब दुईवटा बहिनी चाहिँ मैले पढाइराखेको छ। अब एउटा बहिनी चाहिँ भर्खर एसईई दिएर बसिरहेछ, एउटा बहिनी चाहिँ 9मा पढ्दैछ अहिले।
ए बहिनीहरूलाई पनि बिहे गरिदिन पर्ने होला तपाईँले, खर्च तपाईँले जुटाउनु पर्ने होला।
हजुर हजुर, सबै मैले हो सर। मेरो बाबा पनि काम गर्नु सक्नुहुन्न, रोगी हुनुहुन्छ, दम रोग हुनुहुन्छ, त्यही भएर धेरै हिँडडुल पनि गर्नु हुँदैन, अनि धेरै हिँड्न पनि सक्नुहुन्न कि, अनि काम गर्नु सक्नुहुन्न।
के बिमार छ? हजुर
मम्मी एक्लै हुनुहुन्छ, मम्मी एक्लै अब घरमा यताउता गर्दाखेरि अब घरमै ठिक्क हुन्छ, त्यही भएर अनि खर्च भनेको घर यताउता सब हेर्नुपर्छ सर।
हजुर। हो त नि।
हजुर
राम्रा राम्रा यी सोफाहरू तपाईँले नै बनाएका हुन्?
हजुर, यो सबै दराजहरू हजुर सबै बनाएको।
ए हो त नि, राम्रो सिप रहेछ।
हजुर
अब तपाईँ के कलाकार बन्न सोच हो कि तपाईँको खास के हो? सबैजनाले यस्तो राम्रो स्वर छ भनेर मलाई पठाउनु भएको, खासमा तपाईँसँग भेट हुँदा केही सुख दुःख सुन्ने पनि पाइयो। तपाईँको सोच चाहिँ के हो त? अब के गर्नुहुन्छ? कलाकारितामा लाग्ने सोच बनाउनु भएको हो र?
लाग्ने त सोच छ सर होइन, अब घरको अब परिस्थितिले गर्दाखेरि यताउता अब केही उ छैन सर होइन।
है हजुर, गायक बन्ने सपना छ तपाईँलाई?
सपना त छ सर।
को जस्तो कलाकार हुन मन छ त? तपाईँलाई फेभरेट मनपर्ने गायक चाहिँ तपाईँको को हो त?
मनपर्ने त अब फेभरेट अहिले चलेको अब उर्गेन दोङ होइन, प्रमोद खडेल पनि ठिकै छ होइन।
हजुर,
हजुर,
तपाईँको स्वर कसको जस्तो होला?
त्यो त भन्न सकिँदैन सर।
भन्न सकिन्न है, तपाईँकै जस्तै छ।
हजुर
ल ठिक छ, ल धेरै खुसी लाग्यो। अब एउटा कुरा के हो भने अब भोलि गएर गीत सङ्गीतमा लागेर पनि आधा कल्चो न यता न उता भइन नि सकिन्छ, फेरि यो गरिरहेको काम पनि छोड्न भएन, यसलाई निरन्तरता दिनै पर्यो।
हजुर हजुर
अब तपाईँको एउटा गीत रेकर्ड गर्ने सपना, आफ्नो आवाज कस्तो होला एल्बममा रेकर्ड गर्दा स्टुडियोमा गाउँदाखेरि भन्ने जस्तो छ भने त्यो समय मिल्दाखेरि त्यो ठुलो कुरा पनि भएन।
हजुर हजुर
तर कामै छोडेर सङ्गीतमै लाग्छु भनेर चाहिँ अलिकति धेरै सोचेरै गर्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव हो तपाईँलाई,
हजुर हो सर, अब त्यो त हजुर
होइन? यति राम्रो जमेर बसेको मान्छे, यत्रो राम्रो सिप भएको मान्छे, यसैले तपाईँले जिन्दगी पुरै बिताउन सक्नुहुन्छ यही फिल्डमा।
हजुर हजुर
यति राम्रो हातमा सिप रहेछ, दराजहरू यति राम्रा राम्रा बनाउनु हुँदैछ होइन, टेबलहरू पनि बन्छ यहाँ हो त, हो त नि।
हजुर हजुर, टेबलहरू सबै बन्छ सर।
यस्तो राम्रो भएको मान्छे फेरि अरू अरू सेक्टरमा सबै छोडेर म अब गीत सङ्गीतमा मात्रै लाग्छु भन्यो भने न यता न उता भएर फेरि भोलि डिप्रेसनमा पुगिन सकिन्छ।
हजुर हजुर
धेरैजनाको त्यस्तै हालत छ, अरूको देखेर अरूको म पनि त्यत्तिको भइहाल्छु नि भन्ने तरिकाले खुट्टा छोडेर अनि जम्प गरेपछि न टेक्ने न समाउने भइन्छ नि त, होइन?
हजुर हजुर।
ल ठिक छ, स्वर राम्रै छ, अझै मेहनत गर्दै जानु ल। अर्को गीत सुनाउनु ल अब।
अर्को गीत अब मनमा पर्यो चोट के भन्नु खै तिमीलाई आफ्नै थियो खोट, हो हेर्दा राम्रो जुन देख्छु झार्न सकिँदैन, हो हेर्दा राम्रो जुन देख्छु झार्न सकिँदैन, तिमीले छोडेर रुन सक्छु मर्न सकिँदैन, हाँस्छु हाँसिरहन्छु रुन म, जाऊ तिमी टाढैबाट छुन्न म तिमीलाई छुन्न म, हो हेर्दा राम्रो जुन देख्छु झार्न सकिँदैन।
आहा, राम्रो गाउनुभयो। आज स्याड स्याड मात्रै सुन्न पाइन्छ क्या तपाईँको मुखबाट?
हजुर अब त्यस्तै छ सर, अब 3 दिन त भयो होइन, अब मान्छे अलिकति उमाइ छ, अलिक बिरहमा छु है,
विरहमा हुनुहुन्छ यति बेला, काम गर्ने मोडमा हुनुहुन्छ त तपाईँ?
काम गर्ने मोडमा छैन नि सर, छैन।
छैन,
अब बिस्तारै बिस्तारै गर्नु पऱ्यो सर।
तर पनि गर्न पर्यो नि होइन?
अब हजुर जसरी पनि सामान उता दिनैपर्छ सर होइन, त्यही भएर काम बिस्तारै गरिरहेको छु सर।
हो त नि, हो त नि, ठिक छ।
हजुर
भनेपछि तपाईँको गीत रेकर्ड गर्ने सपना छ होइन?
हजुर गीत रेकर्डिङ गर्ने चाहिँ सपना।
ल, तपाईँको आवाज कस्तो छ अब दर्शकहरूले कमेन्ट गर्नुहुन्छ, तपाईँको कतिको राम्रो मान्नुहुन्छ, कतिको मेहनत गर्नुपर्ने सुझाव सल्लाह पनि गर्नुहोला होइन? ल, अब अर्को एउटा गीत सुनाउनुहोस् ल, कुन सुनाउनुहुन्छ?
छुक छुके रेलगाडी चढेर म आएको दार्जिलिङ सहरमा, घुम्दै जाँदा चिनजान भयो दिल बस्यो कान्छीको नजरमा, साह्रै नै राम्री त्यो कान्छी नेपाली भेषैमा, जाउँ हिँड कान्छी मसँगै मायाको देशैमा।
ल, राम्रो गीत गाउनुभयो, अझै मेहनत गर्दै जानुहोला, स्वरलाई अझै निखार्दै जानुहोला है। स्वर राम्रै छ, अब रहर पनि रहेछ तपाईँको, त्यो रहर पनि पुरा होस्, तर त्यो रहर पुरा गर्नको लागि गरिरहेको काम चाहिँ नछोड्नुहोला होइन?
ए हस् सर, हस् हस्,
कलाकार बन्ने ठुलो सपना छ, मेरो आवाज कस्तो सुनिएला रेकर्ड गर्दाखेरि भन्ने छ हो त नि।
सपना छ सर। हजुर सर, हजुर।
ल, त्यो सपना पनि तपाईँको पुरा होस्। अहिले त अब कमाइ कस्तो छ त तपाईँको?
कमाइ अब ठिक ठिकै छ सर, अब जे होस् अब घर यताउता अब सबै टारिरहेको छु।
हजुर, हो त नि। घर कति समयमा जानुहुन्छ घरमा?
कमाइ मेरो कमाइ घर म हप्तामा 2-3 चोटि जान्छु।
हप्तामा 2-3 चोटि? कति टाढा पर्छ यहाँबाट?
यहाँबाट त्यही धेरै 30 किलोमिटर जति होला सर।
ए, नजिकै रहेछ क्या हो त्यसो भने त।
हजुर सर।
ए, हप्तामा 2-3 चोटि जाने भनेपछि त नजिकै हो नि।
हजुर
के भन्नुहुन्छ त घरमा अब एउटा भएको छोरा, त्यसैको पनि अब डिभोर्स भयो, नातिको बिचल्ली भयो, के भन्नुहुन्छ त घरमा तपाईँलाई?
हजुर हजुर त्यस्तै भन्नुहुन्छ, अब त्यस्तै भन्नुहुन्छ, अब हजुरले भन्नुभएको जस्तै अब भन्नुहुन्छ।
हजुर,
अब एउटा छु हजुर सम्झाउनुहुन्छ।
सम्झाउनुहुन्छ? कति वर्षको हुनुहुन्छ बुवा आमा छ तपाईँको?
मेरो बाबा मम्मी, बाबा चाहिँ 50-52 वर्ष हुनु भइसक्यो, अनि मम्मी पनि त्यही 40 48 48 त्यस्तो वर्ष हुनु भइसक्यो।
ए, उमेर पनि भारै छ, काम गर्न सक्नुहुन्न भनेपछि उहाँले?
काम गर्न सक्नुहुन्न, बाबा रोगी हुनुहुन्छ।
हजुर, ल, तपाईँले अब राम्रो सुख दिएर पाल्नुहोला बुवा आमालाई, छोराको राम्रो ख्याल गर्नुहोला।
अनि काम हजुर
अब बिहे गर्ने सोच त छैन नि फेरि चाँडै?
छैन सर, अहिले नै बिहे गऱ्यो भने त सर होइन, अब त्यो त अब जे जस्तो भयो भने मैले त ल्याउला रे, घरमा लगेर राखिदिएला रे।
हो त नि।
अब आफ्नो छोरालाई जस्तो आफ्नै बच्चालाई जस्तो माया त दिँदैन नि सर होइन, कुनै कुनै कुरामा छुट्याइराखेको हुन्छ, बाहिर देख्ने मान्छेले राम्रो देखे पनि भित्र त अब अर्कै हुन्छ होइन, गरिहाल्यो भने अब अलिक टाइम पछाडि।
हो, बाबु अलि ठुलो भएपछि हो त नि।
हजुर हजुर 10-11।
अहिले बिहे गर्यो भने बाबुलाई माया नगर्ला, हेला गर्ला, स्याहार नगर्ला भन्ने चिन्ता छ तपाईँलाई, त्यही कारणले पनि तपाईँलाई अहिले बिहे गर्ने मन छैन।
हजुर सर। त्यस्तो छैन सर, त्यस्तो छैन सर।
हो त नि। कति वर्ष कि बिहे गर्नुभएको थियो
मैले त्यो म सँगसँगैको हो।
तपाईँ सँगसँगै उत्रै उत्रै? फेसबुकले जुराएको माया अलि दिगो हुँदो रहेनछ क्या हो?
हजुर सर, अब त्यही भन्नु पऱ्यो अब होइन।
नदेखी नदेखी लभ परेको हो तपाईँहरूको?
हजुर सर।
नदेखी नदेखी भेटेपछि च्याट्टै बिहा गरिहालेको?
हजुर हजुर भेटेर 2-3 चोटि भेट्यो, त्यस पछाडि बिहे गरेको।
घरमा गएर माग्नुभयो कि यत्तिकै बिहे गर्नु, भागेर बिहे गर्नुभयो?
होइन होइन सर, भागेर। हजुर हजुर भागेर बिहे गरेँ सर।
कति समयपछि जानुभयो त नि ससुराली?
ससुराली ठ्याक्कै त्यही 2-4 महिना पछाडि बोलाउनु भयो।
2-4 महिना पछाडि बोलाउनु भयो?
हजुर बोलाउनु भयो अनि हामी गएको थियो।
हो त नि।
हजुर
अब ससुरालीसँग पनि सम्बन्ध सकियो कि रहन्छ त?
हजुर अब भन्नु चाहिँ हजुर हजुर अब त्यही हो सर, अब भन्नु चाहिँ अब अब उसँग जे जस्तो भए पनि हाम्रो सम्बन्ध भनेको चाहिँ राम्रो हुनुपर्छ भनेर भन्नुभएको थियो।
जुन मान्ने मान्छे नभएपछि।
अब त्यही हो सर।
ससुरालीबाट त्यस्तो भन्नुभएको थियो, उसँग जे भए पनि हामीसँग चाहिँ सम्बन्ध नटुटाउनु।
मेरो भान्जा।
उहाँको भान्जा अब नाति त फेरि त उहाँहरूको पनि त छ नि होइन?
हजुर हजुर, त्यही भएर अब त्यही त, अब उसँग जस्तो सम्बन्ध भए पनि हाम्रो चाहिँ सम्बन्ध राम्रो हुनुपर्छ भनेर भन्नुभएको थियो।
हो त नि। नचाहेर पनि तपाईँको सम्बन्ध चाहिँ सधैँभरि नै रहिरहने भयो, नातिको कारणले, उहाँहरूको भान्जाको कारणले, बाबुको कारणले, होइन?
हजुर हजुर हजुर
ल ठिकै छ। ल दुःखको कुरा सुनाउनु भयो। आज तपाईँले काम गर्ने ठाउँमै आएर अन्तर्वार्ता पनि लिएँ, कुराकानी पनि गरियो, खुसी पनि लाग्यो, दुःख पनि लाग्यो।
हजुर
अब एउटा गीत सुनाउनुहोस् अनि त्यसपछि केही कुरा गरेर बिदा हुन्छौँ।
हजुर सर।
ल
मेरा लाखौँ डायरीभित्र तैमरीको माया छ, जिन्दगीको शायरीभित्र तैमरीको माया छ, तैमरीको माया छ, तैमरीको माया छ, माया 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 तैमरीको माया छ। त्यही हो सर।
ल, राम्रो गाउनुभयो। यति बेलासम्म तपाईँलाई हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ त अब अन्तिममा?
अन्तिममा अब सर त्यही त, अब नयाँ हुनुहुन्छ भने हजुरकोमा सब्सक्राइब गरिदिनु पऱ्यो होइन।
हजुर,
अब पुरानो खै अब माया।
तपाईँलाई माया गरिदिनु पर्यो, तपाईँको आवाज कस्तो छ उहाँले कमेन्ट गरिदिनु पर्यो, प्रतिक्रिया दिनु पर्यो, होइन?
हजुर हजुर हजुर
हो त नि, हौसला दिन पर्यो, साथ समर्थन गर्नु पर्यो, सबैजनाले भन्नुहुन्छ।
हजुर हजुर
ल हुन्छ, तपाईँलाई धेरै धन्यवाद छ। फेरि मिल्यो भने फेरि फेरि कुराकानी गर्दै गरौँला है त।
हस् सर, हस् हस्।
ल धन्यवाद।